मैले चाहिँ एलेक्सलाई हेर्नु हतार भएछ गाइस। यसो यो भित्र के छ त मलाई पनि थाहा छैन कि फेरि। उहाँको दबाई देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी अलिक। Family, so welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि न्यू डे न्यू भ्लग।
सन्चै छौँ। भ्लग्स।
अनि आज हामीले सुस्तरी बोल्नुको रिजन के हो रे?
भाइ सुतेछ।
भाइ सुतेको छ, सो त्यही भएर सुस्तरी बोलेको। र मैले चाहिँ एलेक्सलाई हेर्नु हतार भएछ गाइस। यसो यो भित्र के छ त मलाई पनि थाहा छैन कि फेरि, किनभने यो चाहिँ भूषणले मगाउनु भएको थियो, उहाँले मगाउनु भएको थियो। कसले मगाउनु भएको रे?
भिनाजुले।
भेनाजुले। सो भेनाजुले मगाउनु भएको थियो। हेर्नु गाइस, मैले मेहेन्दी अझै लाउनु भ्याएको छैन, यता यता भ्याएकै छैन, फुर्सदै छैन मसँग चाहिँ।
यहाँ के यहाँ लेटर पठा।
लेटर पठाएको छ, खै कहाँबाट छ लेटर?
लेटर।
नम्बर देखाउनु हुन्न है, त्यहाँ लेटर पठाएको रहेछ। यो लेटर होइन नि, यो चाहिँ हामीले दराज अनलाइनबाट मगाएको। अब एलेक्स र म गएर अनबक्सिङ गर्छौँ है। ल ल अनबक्सिङ गर ल, यहाँ देखाएर गरौँ न, भिडियोमा देखेन त। ल ल यसरी गर, फुट्न सक्छ है, फुट्ने सामान छ जस्तो लाग्यो मलाई यसमा।
राखिन यहाँबाट।
उसलाई हतार भएको छ कि यो खोल्नुलाई। गाइस म चाहिँ नुहाउनको लागि कपडाहरू नै झिकेको छु, नुहाउन पनि छ। म चाहिँ अब तेल सेल लगाउँछु एकछिनपछि, फ्रेस हुनु छ। छोरोलाई नुहाइदिएको आज। र हजुरहरूलाई म यो खोलिन्छ नि, म एउटा काण्ड भन्छु आज भएको। आज चाहिँ के भयो भन्दा बेबीलाई नुहाइदिएँ, नुहाइदिएर तेल लगाइदिएँ, अनि उसलाई चाहिँ अब क्रिमहरू लगाइदिन पऱ्यो भनेर क्रिम पाउडर गाजलहरू झिकेर साइडमा राखेको थिएँ। बेबी चाहिँ घुमेर उसले लिएछ, लिएर त क्रिमको जुन ढक्कन हुन्छ नि त्यो ढक्कन चाहिँ यसरी मुखमा हालेछ, अड्केर झिक्दा झिक्दामा यति रोयो बेबी। अनि उसको चाहिँ यस्तो यस्तो भागमा चाहिँ काट्यो कि यस्तो नराम्रो लाग्यो। त्यही भएर म एकदमै डराएँ। अबदेखि बेबीलाई म झुक्केर पनि बेबीको अगाडि एउटा सानो टुक्रो पनि राख्दिनँ। र तपाईँहरू पनि एकदमै अलर्ट हुनुहोला बच्चा भएको ठाउँमा चाहिँ, किन भन्दा चाहिँ म एकदमै धेरै डराएँ आज। सो हेर्नु न एलेक्स खुसीलाई हेर्नु, एलेक्स पनि नुहाउने है आज। अब एकछिन म कपडा लिन जान्छु।
उइ उइ
फुट्न सक्छ है, फुट्न सक्छ। अहिले फुट्यो भने भेनाजुले दुइटालाई फुक्दिनुहुन्छ आज फेरि।
उइ ओ खोल्ने त यहाँबाट खोल्ने त।
के रहेछ अरू?
हँ?
के रहेछ? बस न, बसेर गर न, तिमी देखेन कि म चाहिँ हेर्नु त यो के रहेछ?
ओ
अहिले चाहिँ के रहेछ, के रहेछ, के रहेछ?
उल्टो पो खोल्यो। उल्टो।
सुस्ता तान है, सुस्तारी भ्याएको भएन फेरि। के रहेछ, के रहेछ?
ओ यो त कस्तो? कस्तो? मिसिङ।
उही यो फ्रुट मिक्सचर, त्यो तान, सुस्तारी तान है, सुस्तारी तान है।
अँ।
यहाँबाट खोल्ने, फेरि यहीँ देखाएर खोल्नु न, सबैजनाले हेर्नुहुन्छ नि त यहाँबाट पनि। सुस्तारी तान है त ढक्कन, यो खोल्छ मजाले।
आ
सुस्तारी खोला हो यस्तो, सुस्तारी तान है, फुट्न सक्छ है।
आ
लु समाउनु है बिस्तारै। ओ my,
ए मिसिङ। ओ
डरायो। Oh my God, यहाँ देखाइदिनु न, बिस्तारै देखाइदिनु नि। ओहो मिक्सचर, यो चाहिँ चाहिन्छ यो, किनकि यो मिसिनको लागि हो।
ए लेटर। ए
वाउ, यो त कस्तो नयाँ युनिक रहेछ, हेर त हेर्नु।
ए
तान है सुस्तारी। गाइस हेर्नु न कस्तो राम्रो युनिकवाला।
यसको भित्र खै यहाँ राख्नु
अनि यहाँ राख्नु हुँदैन कि, यहाँ कहाँ राख्छु ल। हेर त, अफ अन गर्ने, वान टू नथिच है, यतिकै अनि प्रेस गर्नेवाला रहेछ।
वानमा वान
ऊ बेसरी नतान, त्यसरी तान्ने होइन यहाँनिर त।
यसरी ए यो खोल्दैन।
अब यो खोल्ने होइन रहेछ, खोल्ने होइन रहेछ।
यसको भित्र के के छ?
कति कसरी खोल्ने फेरि भ्याट्ट गयो भने
होइन यहाँबाट खोल्ने। ए कसरी खोल्छ?
फुट्न सक्छ।
ए खै यता फर्काउनु। यो के भयो? ए राखिन्न।
सो गाइस, यो चाहिँ ढक्कन, अनि यो चाहिँ त्यो के अरे मिक्सचर गर्ने।
ओ ए
उही सानो ठुलो दुइटै रहेछ। त्यहाँ फोटो देखाएको छ त, हेरौँ त त्यो भिडियोमा कसरी गर्ने रहेछ भनेर।
खै दिदी, खै दिदी त।
खै त हेर न ढक्कन देखाउनु दिदीलाई फोटो। ए माथि रहेछ बेबी, यो यसको रहेछ, यो यसको पिस यो वाला रहेछ
अनि यसरी हाल्ने।
होइन, यो चाहिँ छुट्टै हो।
ए
यसमा चाहिँ म भन्छु कि तिमी सुन न, यसमा चाहिँ सानो मिक्सचर गर्ने, अनि चाहिँ ठुलोवाला।
ए यो यसरी खोल्ने अनि यहाँ राख हाल्ने अनि यो घुम्छ अनि घुम्छ हेलिकप्टर।
अँ फुट्यो। बिग्रेलाई बिग्रेलाई हेलिकप्टर होइन त।
तिरो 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 तिरो।
सो गाइस
ए दिदी यसमा यहाँ के हाल्ने अनि यहाँ यसरी बन्द गर्ने अनि यो यस्तो घुमाइदिने।
यसो गरौँ ल, एउटा थम्बनेल फोटो खिच्दै। सो गाइस यस्तो र आज हजुर।
दिदी यस्तो गरेर यहाँ एउटा फ्रुट राख्ने अनि यहाँ यसरी केही बन्द गर्ने अनि होइन भित्र हालिदिने अनि चलाइदिने, यसरी भित्र हाल्ने।
अनि राखिदियो यहाँ भयो।
ए निकाल।
ननिकाल, ननिकाल, ननिकाल के भन्दा भन्दा नि ननिकाल भन्दा भन्दा
हो यसले
त्यो त्यो यहीँ राखिदिउँ के।
ए
अनि जुस बनाउने बेला झिकौँला है, हुन्छ।
उही आया यसरी यसरी हाल्ने, यसरी।
पक्क झिक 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 झिक।
ए यो त अट्दै अट्दैन।
ए यहाँ होइन,
ए यस्तो छ नि यहाँ, यस्तो गड्डा।
यो थिएन, अब यो होइन, यसरी थिएन, अघि कसरी थियो अब यो? ए यसरी यसरी यसरी। अब म यहाँ राखिदिएँ है। ए यो पनि भित्र थियो है अघि। ए यो कसरी झिक्ने अब? फ्याट्ट फुटो पनि भेनाजुले दुइटैलाई।
ए खै यहाँ नि, यहाँ यस्तो मलाई त
ए होइन के, त्यहाँ नहाल्ने के, अँ के नहाल्ने त, नहाल्ने के, नहाल्ने।
यहाँ देख यी बटन।
सिसाको भनेको त उसको वाला हुँदो रहेछ है।
अँ।
मैले त सिसाको सोचेको थिएँ। यो
कहाँ सिसाको हुन्छ त? त्यो अर्को मेसिन पनि छैन सानो खालको
छ दुइटा, यहाँ छ।
दिदी
छ है? त्यो त त्यो मसलाहरू पिस्न हो कि त्यो चाहिँ।
ए राम्रो रहेछ, थोरै जुस पिस्न नि हुन्छ बेबीको लागि के कहिले काहीँ।
अँ, बेबीलाई त अहिले बनाएर दिनु पऱ्यो।
ए दिदी ए हेर्नु त, ए यसमा घुमाएर दिदी मलाई थाहा भयो।
सो गाइज आज हामी यसमै
ए यो
उयो यो त खतरा रहेछ त, मेसिनवाला रहेछ है।
अब के हेर्नु न। सो गाइज आज चाहिँ हामी चाहिँ यसमा जुस
मेसिनवाला रहेछ।
दिदी खाने दिदी
बनाएर खाने कि नखाने? खाने
म्याङ्गो जुस खाने।
दिदी यो निकाल्नु न, यो होइन, यो निकालेर अनि होइन यो ढक्कनलाई यो त्यो रुई झिकेर अनि हालिदिने अनि हुन्छ।
हजुर। अह ननिकाल्नु,
लक्ष्मी नङ गरिदेऊ न।
नङ्कट तपाईँको दराजमाथि। सो गाइज यसमा चाहिँ आज हामीले जुस बनाएर खान्छौँ हामी, एलु म अनि त्यसपछि गएर एलएसको भेनाजु भएर हामी चाहिँ आज यसमा के खाने?
खै जुस, आम जुस
जुस। तिमी एक्साइटेड छौ आमको जुस खाने? हिजो खाएको होइन आमको, आज बनाना र आमको खाम है, मिक्स खाने।
हुन्छ
Okay okay. So guys तपाईँहरूलाई पनि देखाइदिएँ मैले मेरो मिक्सचर। यसकै कमी थियो हाम्रो घरमा, सानो मिक्सचर चाहिँ छ हामीसँग, बट यो वाला चाहिरहेको थियो। सो यो चाहिँ लिएर आएँ।
दिदी एक्लै
यहाँ चाहिँ यो चाहिँ अब चप गर्ने रहेछ, अनि यो चाहिँ क्रल गर्ने चाहिँ विन्डोमा चाहिँ प्रेस गर्ने चाहिँ क्या, यहाँ नाम नाम रहेछ, अफ अन। हेर्नु सानो यो यस्तो रहेछ क्या, चप गर्ने छुट्टै, अन्त सबै सबै तरिका तरिकाको हुन्छ नि, त्यो गर्ने गर्ने छुट्टा छुट्टै गरेर प्रेस गर्ने रहेछ क्या, थिच्ने रहेछ क्या। अनि त्यस्तो टाइपको मेसिन रहेछ गाइस। यो चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ अब यस्तोवाला चाहिँ थिएन।
एकचोटि हेर न, चल्छ कि चल्दैन।
सो
उता उता हेर न।
के नहाल्दै के चलाउनु त, अन मात्र गर्ने आउनु त।
त्यो केही नै हुन्न, त्यो निकालेर। अँ, म ल्याउँछु। क्यामेरा अन गर त।
ल सो गाइस हामी चाहिँ अब यसलाई खोलेर ट्राई गर्छौँ यो होइन। अनि आज हामी यसमा
दिदी यहाँ देखा
ए
जुस खान्छौँ।
खै यो खोल्नु न
ल सो गाइस यहाँ चाहिँ अब दुइटा, एउटा मसला पिन्ने, एउटा त्यो चिसो होला।
दुइटा रहेछ नि त है। एउटा मसला।
सो यहाँ ट्राई गर्दै हुनुहुन्छ यो।
चल्छ कि चल्दैन?
हेलो बिग्रेला है त्यो नगर है,
चल्दैन।
त।
त्यो होइन अर्को हो, त्यो मजाले घिसाउनुपर्छ।
ए यो त यस्तो भयो त
के भयो?
मेना चाहिँ यस्तो भएको रहेछ यो त।
खै
खै
तिमी नचलाउँदा हेर्नु, यो चलाउने चिज होइन, तिमीले बच्चाले चलाउने चिज चाहिँ होइन।
अनि यसको माथिको ढक्कन होइन
त्यो गोलो हो कि सानो हो?
वानमा गरेँ।
केही छैन, भ्याट्ट जाला फेरि।
1 1 1 1 1।
जाँदैन।
भयो भयो भयो, बाबु उठ्ला कि,
ए यो व्हिप गर्ने, क्योर गर्ने, क्रम गर्ने, चप गर्ने अनि मिक्स गर्ने।
बाबु उठ्ला, बाबु उठ्ला। ल सो गाइस देख्न सक्नुहुन्छ।
राम्रो रहेछ।
सो गाइस अनि यहाँ चाहिँ म सुजी हालिसकेँ, घिउ हालेर भुटेको कि यो घिउ घिउ बनाउने हो र।
घिउ हाल न, घिउ अझै हाल न घिउ। अँ, घिउको सुजी।
अझै बाबा नुहाउन गएको, बाबा आएको त कुरा लाएर ओहो हो हो। आज भोलि चाहिँ यसो नराम्रोसँग चोट लाग्यो आज मेरो अनि उहाँलाई चाहिँ दुध र सुजी, अनि हामीलाई चाहिँ चिया र सुजी बनाएर खाजा बनाउनु लागेको छु। अनि यहाँ चाहिँ यो नट्सहरू काटेको थिएँ, अझै काट्ने रे, अब लिन्छ अनि त्यो खायो भने
नहाल न, एकछिन। खाँदैन, लिन सक्नु पऱ्यो नि भित्र।
चिप्लो भएर होला नि बिचरा।
होइन,
सो अब यहाँ चाहिँ सुजी बनाउँदैछु म चाहिँ सबैजनाको लागि।
यसरी मोती समातेर लिनुपर्छ भन्ने यसलाई ज्ञान छैन नि त नि।
छुँदैन, रातो रातो बनाउनु पर्छ नि त यो हल्का हल्का। अब हल्का हल्का भएपछि चाहिँ अनि पानी हालेर बेबीलाई झिकेर गर्नुपर्ने हुन्छ। त्यही भएर बेबीलाई फेरि अब भैँसीको दुध दिनु मिल्दैन। सो त्यो कारणले गर्दा चाहिँ हामीले पनि नर्मल्ली पानीमै बनाएर अनि नट्सहरू पछि पछि हालेर अब काटेर फेरि हाल्छु। सो बन्दैछ खाजा चाहिँ अब हेलो अरे अझ कति छिटो उसले चाहिँ।
हेलो।
सो हेलो चाहिँ त्यहाँ छ, त्यहाँ सक्नुहुन्छ।
हेलो भन्नु नि फेरि।
हेलो।
ल खाजा खाऊ ल। अनि आज चाहिँ हामी सुजी र चिया आलुलाई र अनि सानोलाई चाहिँ फेरि यो सुजी र दुध, अनि मलाई चाहिँ सुजी र चिया।
पानी पानी
अनि म चिया गरेर धेरै खान्छु, देख्नु भयो नि टाँसिन्छ क्या, त्यस्तै हुन्छ।
बाबुलाई पानी।
बाबुलाई पानी, बाबुको पानीको बोतल ए यहाँ रहेछ, यसलाई चाहिँ सम्हालेर राख्दैछ। जे होस् बेबीलाई चाहिँ यसरी पानीहरू यसैमा राखेर खुवाउँछौँ हामीले। ल
बाबुहरू कस्तो सफा हुने गरी खाने।
खुसी भए हेर्न, खुसी भए। हेर कसरी खान्छ ल, हेर्नु ल, रिस गरेर फेरि नाकै टुप्पाउँछ। आज सबैले सुजी, बाबुलाई चाहिँ विदाउट सुगर, उसलाई चाहिँ चिनीहरू केही पनि नहालिकन नट्सको धुलोहरू बनाइदिएँ, अलिकति घिउमा हल्का भुटेर फ्राई गरेर बेबीलाई चाहिँ, अनि उसलाई त्यही खुवाइदिनु भयो। अनि मिठो छ आलु, मिठो छ? ल अब त्यो जङ्क फुड खाने होइन है, यस्तै हेल्दी हेल्दी बनाइदिनु भन है मम्मीहरूलाई। हुन्छ भन्छ। एलेक्सलाई मैले आज बिहान के एलेक्स पानी खाऊ सुरुमा भनेको त नाइ, सुरुमा म चिया खाने अरे, अनि चिया खानुभन्दा अगाडि पानी खानुपर्छ भन्ने थाहा छैन तिमीलाई भनेको त। अनि रिसाई रिसाई एक गिलास खायो। अनि पछि खाना खाने बेला चाहिँ दिदी मैले त उता त जहिले पनि चिया खान्छु सुरुमा भने, अनि त्यसपछि अब देखेर पानी खाएर चिया खाऊ है भनेको त हुन्छ भनेको है, हस् भनेको है, ज्ञानी भएको है, हो यस्तै ज्ञानी हुनु है, हस्। अब भोलिबाट चाहिँ एलेक्सको स्कुल छ गाइस। आज एलेक्सलाई नुहाइदिने भनेको, हेर्नु न मौसमले यस्तो गरायो कि बेबीलाई त नुहाइदिएको, उसलाई त कस्तो चिसो लाग्यो जस्तो भयो, त्यही भएर एलेक्सलाई ननुहाइदिने निर्णय गऱ्यौँ हामीले। सानो तपाईँ खुवाइदिनुहुन्छ कि म खुवाइदिउँ?
छोरो म खाइदिइहाल्छु।
निला पत्ता, हरा पत्ता, हरा पत्ता,
तास्यो सुजी।
निला पत्ता,
मेरो पुगेँ भने
हरा पत्ता, हरा पत्ता। यता अनि दिदी कसले त हरा पर हरा भन्छ अनि फेरि यता दिन्छ
ल
हो।
के अरे उस कलर
सो गाइस हामी चाहिँ यसरी सुजी खान लागेको छौँ। बेबीले पनि खान मिल्ने भएको चाहिँ मैले दुधमै पकाउँथेँ सुजी, बट मिलेन है। चिया र सुजी खाना फेरि यस्तो मनपर्छ मलाई, तिमीलाई मनपर्छ? मनपर्छ? उसले पनि चिया र सुजी खाइरहेको छ। अनि फेरि तातो छ त नि।
तातो पत्ता।
बाबुलाई चाहिँ हाल्दैनौ?
अँ बाबुलाई कहाँ चिया दिने? तपाईँलाई त चिया दिएन मैले, तपाईँलाई त दुध दिन्छु, किनभने भूषणलाई पनि अलिकति ग्यास्ट्रिकबाट अलिकति प्रब्लम छ कि उसलाई अस्ति चाहिँ एकदमै धेरै गाह्रो भएर लगभग 2000 जतिको त के भन्छ त्यो दबाई नै लिएर आएको क्या भूषणलाई पनि। आमामा बाहिर सिमसिम सिमसिम पानी त परिसकेछ। त्यहाँ चाहिँ हेर्नु कस्तो मजाले कोदो उम्रेको छ है। ल हेर्नु कालो निलो त टिन त हेर्नु भिजिसकेको के, अब टिन हेरेर पत्ता लगाउनुपर्छ क्या पोखरामा पानी परेको छ कि छैन। ल हेर्नु है, म तपाईँहरूलाई आज एउटा उस देखाउँछु है। यहाँ छ निलो होइन, अब यहाँ छ यस्तो, अब हरियाली देखाउँछु, चुरासँग म्याचिङ गरी देखाउँछु भनेको मान्छे हिँड्नु भएको छ। च्याप्प कसैको अनुहारहरू म देखाउँदिनँ नि त, त्यही भएर यस्तो हरियालीसँग म्याचिङ। ल अलिकति जुम गरौँ अनि फेस कसैको देख्नु, हरियालीसँग म्याचिङ गरेको छ मेरो चुरा। सो देख्न सक्नुहुन्छ। अनि कस्तो पानी पर्ला जस्तो भएको छ। अनि मैले चाहिँ कपडा धुनको लागि भनेर एक बाटा झिकेको छु। अनि सानो चाहिँ नुहाउनु भयो, अनि बेबी पनि नुहायौँ। म चाहिँ आज नुहाउँछु कि नुहाउँछु थाहा छैन, किन भन्दा बेबीलाई अझ चिसो लाग्यो जस्तो लाग्यो, नुहाइदिनु त नुहाइदिउँ है। घाम लाग्ला जस्तो लाग्थ्यो र चर्को घाम लाग्थ्यो र नुहाइदिए गएपछि त घामै लागेन कि घामै लागेन। ए मेरो यो मुन्द्रा खुस्किनु लागेको है, यतापट्टिको चाहिँ मुन्द्रा खुस्किनु लाग्छ गाइस, गएर बनाउन पऱ्यो यो मुन्द्रा है। अब कहिले कहिले थाहा हुँदैन नि त, सो त्यही भएर अनि म चाहिँ अब एक दिन चाहिँ भूषणले मलाई दिनुभएको थियो नि त गिफ्ट, त्यो एकखेप सबै लगाएर ड्रेसअप हानेर अनि भूषणलाई देखाउँछु भन्ने सोचेको छु। र त्यो टपहरू चाहिँ मैले चाहिँ के अरे केमा भन्दा साडीमा लगाउँछु भन्ने सोचेको छु। सो अब म खाजा खान्छु अनि त्यसपछि हजुरलाई पनि देखाउँछु। सो अहिले चाहिँ हरियाली मौसम हो हेर्नु। मेरो चुरिया छन् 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 छन्, दुइटा हातमा त लगाएन, एउटै हातमा लगाएँ। सो मेहेन्दी चाहिँ यहाँ लगाउनु मन थियो, बट यस्तै भयो। अब यसपालि बुढा भएपछि आफूले भनेको जस्तो पनि हुँदैन कति कुराहरू। बेबीले खायो भ्यायो?
खाँदैछ पानी खाने, सुजी खाने,
बाबाको ड्युटी दिनु सक्नुहुन्छ, आफै समातेर खान्छ नि ऊ त फेरि।
आफै खाने रे।
ए सुजी त यति नै खाएर हिँड्छ है,
खाइरह दुई चार चम्चा।
दुई चार चम्चा खा।
धेरै यो गुलियो मताउँछ नि त, त्यो खान्छ।
चिनी छैन त्यसमा
चिनी नै होइन, सुजीले मत मताउँछ नि त नि, यसलाई थाहा नै रहन्छ, चिनीले मात्रै मत मताउँछ र सुजी घिउले पनि मत मताउँछ।
हो? ए नत्र बाबुलाई चाहिँ सुगर लाग्ने छैन नि त। अब खाएन भने एक दुई चम्चा खुवाइदिनु भयो।
त्यही भएर त हेर्न पानी कस्तो मजाले खाइरह, यसलाई मत लगाउने।
पानी खाएको, पानी खाएको मेरो छोराले। ल्याउ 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 ल्याउ।
भनेको थिएँ नि पानी त पर्छ पर्छ भन्छ पर्छ। अब यहाँ देख्दा हेर्दाखेरि देखेको छैन, हजुरहरू अघि भन्थ्यो त्यसरी देखाउँछु अब मैले तपाईँहरूलाई पानी पर्दाखेरि भनेर। टिन भिजिसकेको छ। अनि मैले सुजी बनाएको थिएँ, मम्मीहरूलाई फोन गरेर मम्मी तपाईँहरू पनि खाजा खानुभयो कि नै, नभए खाजा पठाइदिन्छु भन्थ्यो, सुजी पठाइदिएँ। तर मेरो बुढालाई मैले बनाएको मन परेन, मलाई सुजी बनाउनु नआएको हो कि मिठो नभएको कि खै के भयो भयो। सानोलाई चाहिँ तिमीले सुजी बनाउनु आउँदैन रहेछ, मलाई मिठो लागेन भनेर इग्नोर हानिदिनु भयो। मेरो मिहिनेतको कदर छैन यो घरमा, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ। खोइ कहाँ पुग्यो मेरो बुढा? मेरो बुढा भनाउँदा कहाँ पुग्नुभयो आज? ओ बुढा, ओ बुढा, बुढा यहाँ आउनु, तपाईँसँग एउटा सल्लाह गर्नु छ।
भन्न म आउँदिनँ।
आउनु न, आउनु भनेको छिटो। गाइस मलाई मेरो बुढासँग सल्लाह गर्नु छ, मलाई यहाँ रिस उठिरहेको छ, त्यही भएर हो, नत्र म यस्तो मान्छे होइन, नत्र मलाई भूषण भुर्तेलसँग सल्लाह यो मान्छे मसँग आज नि खोजेँ।
के हो?
तपाईँलाई मैले त्यति मिहिनेत गरेर त्यत्रो 2 घन्टा लाएर बनाएर सुजी दिएँ, ओके, अनि किन मन पराउनु भएन? सबैले खाए, बाबुले पनि खायो, एलेक्सले पनि खायो।
पेट दुख्यो क्या पेट?
ए लास्ट अब मैले सुजी बनाएको भएन, मैले सुजी तपाईँलाई पेट दुख्यो,
जे भएको त्यो त भन्नु पऱ्यो नि।
म त दुखी छैन।
तँलाई थाहा छ? यहाँ
अब त्यसमा नि मेरो गल्ती त होइन होला पक्कै नि।
होइन होइन, यहाँ मान्छेहरू कति दबाई खाएर बस्नु पऱ्यो पेट दुखेर,
गाइस दबाई माथि उचालेर देखाउनु न त, तपाईँको सर्ट लाउनु भएन त्यही भएर।
हजारको दबाई।
दबाई उहाँको दबाई देख्न सक्नुहुन्छ हजुरहरूले, यसरी अलिक नजिक गरिदिनु हुन्छ। भूषणको त भूषण पीडित हो। ल थम्बनेल फोटो भइहाल्यो। अनि यसमा त मेरो गल्ती त होइन होला पक्कै नि, होइन?
यसमा त होइन, तर मेरो पेट दुख्ने समस्या छ नि त भन्न खोजेको क्या।
समस्या कसलाई देखाएको रिस नि खोजेको? आऊ बाजी ठोकुन् तिम्रो। गाइस मेरो बुढाको र मेरो चाहिँ दिनमा केही नभए पनि 10 चोटि भन्दा पनि बढी बिहानै झगडा भएको थियो, अहिलेसम्म 50 चोटि भयो है झगडा।
कतिवटा दबाई खायो?
हजुर ल हेर मलाई एउटा गाइस हेर्नु दबाई,
कतिवटा दबाई खायो भन त? कतिवटा खा?
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
चारवटा खा नि।
कसरी?
एउटा दुइटा तिनवटा, अनि यो यता भित्र हाल्छु चारवटा।
त्यहाँभित्रको हो त? सो गाइस उहाँलाई यस्तो बिरामी, मेरो छोरीहरू पनि कति क्युट थियो सानोमा, आमै नि त कति मजाले सोचेको थियो।
मान्छे यहाँ यत्रो दबाई खाएर बस्नु परिरहेको, अनि मैले दिएको सुजी किन मन परेन?
अनि त्यसमा अनि जे भए पनि कस्तो मिहिनेत गरेर बनाएको थिएँ गाइस। अनि दुई चम्चा
झन् पेट दुखाउँदै खाने त अनि।
खाएपछि चाहिँ मलाई मेरो बुढाले अत गर्नुसँग गर्नुभयो। ओइ ओइ के दिउ खोजेको?
अब त्यहाँ मिक्सरमा फेरि ग्राइन्डर गरिदिन्छु तिमीलाई, अनि थाहा।
यो बिचरा मर्छु, मेरो हात पनि हातभन्दा पनि सानो छ यो मिक्सर त, मर्छु रे।
अट्छ त यो मिक्सरमा आँप पनि ठुलो डल्लो अट्दैन क्या, तर त्यसलाई काटेर हाल्यो भने अट्छ नि।
मेरो हात काट्नुहुन्छ अब?
तिमीलाई काटेर टुक्रा टुक्रा बनाएर हालिदिन्छ, ग्रेभी गरेर अनि ग्रेभी बनाएर खाइदिन्छ।
ए त्यस्तो कुरा नगर्नु है, कानुन लाग्ला कानुन। सो मेरो बुढाले चाहिँ खानु भएन सुजी, बट हामीले चाहिँ चियासँग मिठो मानेर सुजी खायौँ। अब एकछिनपछि सानोलाई चाहिँ अब ब्रेड र के अरे पिनटको बटर हालेर बनाइदिन्छु उहाँलाई चाहिँ। अब यो साउन महिना भयो त अब अस्ति के गाइस म तपाईँहरूलाई एउटा मेरो म माइत गएको, मेरो बुढाले त गई बुढी माइत आइसके भए भने झै गरी टक्क फोन हान्नु भएछ। अनि होटलबाट त टक्क आफूलाई लेग पिस बनाएर अनि हो कि होइन, अनि घरमा आएर के रहेछ मलाई पनि राखिदिनु भएछ क्या, केही अब भेज खाना होला भनेर पुरै खोलेँ।
तिमीलाई राखेको होइन, मलाई राखेको छ।
सुन्नु सुन्नु मेरो कुरा, पुरै खोलेँ है, खोलेर हेर्दा त फुस्स भयो कि एकछिन मान्छे कतिसम्मको फटा रहेछन्। म नहुँदाखेरि म माइत गएको बेलामा उहाँले चाहिँ त्यसरी लेग पिस लिएर आएर एक्लै एक्लै खानु हुँदो रहेछ।
तिमीले मात्रै कहिले गर्छु माइत जाने बर्गर सर्गर खाएर आउँछ।
अस्ति मम्मीले भन्नुभएको दिमाग मेरो आएछ होइन।
मैले कहिले केही भन्छु त्यो विषयमा? भन्नु
जे भाइ नि बुढीको जे कति बेला लक्ष्मी जान्छ र मगाउँला भनेर बसे जस्तो फिल भएको थियो।
त्यस्तो होइन, तिमी गइसकेको 2 घन्टापछि बल्ल मगाएर खायो।
होइन त्यही पनि ठिकै छ, किन भन्दा आफ्नो खानु मलाई त पाइयो नि त। फेरि मैलेको साउन्ड ल भन्छ।
बडी बनाएको है अलिअलि जिम गर्न थालेपछि।
गाइज उहाँ चाहिँ आजभोलि जिममा जानुहुन्छ। जिममा गएको देखेर मेरो बुढालाई के भएछ कुनी, यो पाटा नै चले होइन, यो पाटा नै चले होइन, उहाँलाई सिधा गर्न पनि भएन।
यो सिधा गर्न गाह्रो।
यस्तो दुख्यो भन्नुहुन्छ, घरि यताको दुख्यो भन्नुहुन्छ, फेरि खुट्टाको नि एक्सर्साइज गर्नुभएको अरे, तर खुट्टा चाहिँ त्यस्तो दुखेको छैन अरे, अनि हात चाहिँ एकदमै दुखेको छ अरे।
खुट्टाको आज बल्ल दुख्न थाल्यो।
भाइ रोए, एलेक्सले भाइलाई रुवाइदिए। छाने यो त पिटेको, यो पनि बाबा जस्तै भयो के।
ओए मैले कसलाई पिट्छु बे?
मलाई कुटेनौ तिमीले?
कति बेला?
अहिले भर्खरै भ्लग गर्दा गर्दै प्याट्ट
ए नाटक
यो ठ्याक्कै यसको बाबा जस्तो भयो। बाबालाई देख्यो भने कुरा लाउँछ, रोएको जस्तो नाटक गर्छ बाबालाई देखेपछि। कहाँ बोक्छ भनेर हो कि।
छोटो त एलेक्स एकछिन।
एलेक्स छर्दा एकचोटि हेर है, त्यसले बाबाले देखेँ त्यही नजिक भन्दा बुढो एकचोटि यहाँ नजिक भन्दा क्या हुन्छ। बाबा यहाँ छ, अब कस्तो गर्छ, खुसी भएर अहिले चाहिँ फेरि कता हेरौँ कता हेरौँ बाबालाई खुसी हुन्छ उसको बाबासँग त। ल ल एलेक्स नगर न एकछिन, नबजाऊ है आलु एकछिन। के गर्दो रहेछ यसले बाबालाई, ल ल खुट्टा सुट्टा उचालेर माया गर्छ बाबालाई त। यस्तो कुरा लाउँछ भाइ यत्रो भुरोले पनि। ल त हेर्नु है, आम्मा पुरै आँखा जुत्ता खान त बाबासँग त। ल के हो सानो यस्तो ल मन परेन बाबाको चुप्पी। I don't like बाबा चाहिँ म चुप्पा मलाई एक लती पनि एक लती पनि मन पर्दैन, कृपया मलाई चुप्पा नखानुहोस् भन्छ। सानो एकचोटि समात्नु न, कस्तो मलाई खुसी हुन्छ कि बोकेपछि चाहिँ उसलाई चाहिँ मनपर्छ। बाबासँग चाहिँ एकदम खुसी हुन्छ अनि आलुसँग पनि त्यस्तै खुसी हुन्छ है आलु।
ल ल ल ल
एलेक्स तिम्रो त भोलि त स्कुल, अब भोलिबाट एलेक्सको टिभी हेर्न बन्द। स्कुलबाट स्कुल यो भोलिबाट स्कुल भ्याएपछि आऊ ल होमवर्क लिएर। अनि होइन होमवर्क लिएर त नआऊ आलु, होमवर्क भ्याएर आऊ। एलेक्सलाई होमवर्क गराउनलाई मा के भन्छ अरे त्यो युद्ध लडेको भन्दा पनि चर्को हुन्छ।
छिटो छिटो होमवर्क सकाएर आऊ।
सो त्यही सक्नुहुन्छ तिनजनालाई।
गेम भाइ भनेको गरेको गेम भाइ
फेरि भन त, फेरि भन जेन भाइ भन।
गेम भाइ गेम भाइ घाँटीमा फोहोर रहेछ दिदी।
सुजी सुजी अघि
सुजी सुजी
सुजी होला भेनाजुले खुवाइदिनु भएको थियो, अब टिस्युले पुछ्दिनँ होला।
गेम भाइ
हेर्न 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 हेर्न
गेम भाइ
ऊ चाहिँ बाबासँग भयो भने चाहिँ त्यस्तो खुसी हुन्छ क्या ऊ चाहिँ।
गेम भाइ
अनि भुषणलाई चाहिँ एकदमै धेरै पेटहरू एकदम धेरै दुखेर चाहिँ अनि गएर चेक गराएर दबाई ल्याउनु भयो।
गेम भाइ।
लगभग यो 1000 रुपियाँको दबाई हो अरे। सानो जानुभएको थियो, म त गएको होइन है, म त गइनँ, बाबुलाई लिएर जाने यताउति गर्ने कुरा नि हुँदैन भनेर म चाहिँ गइनँ। अनि सानोले चाहिँ यति धेरै दबाई ल्याउनु भएको छ। यो दबाई खाएपछि चाहिँ पुरा सक्नुपर्छ अनि बल्ल सन्चो हुन्छ भने। अनि अब यो खाली पेटको अनि यो खाजा खाएपछिको खै के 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 गरेर दबाई नै दबाई दिएको छ क्या भूषणलाई चाहिँ। र यो चाहिँ मिक्सचर यहाँनिर हेर्नु नि सबै छ क्या, यो थरी थरीको गरेर अनि यो बनाउनेवाला रहेछ। यो चाहिँ यो मिक्सचर चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। अब यसमा चाहिँ मैले मसला पिन्छु अनि पिनेर अनि नगराइलो त्यो अफ हुँदा थिच्नु हुन्न लु।
यसरी थिच्ने होइन दिदी?
अनि त्यसपछि गएर यसमा मसला पिनेर फ्रिजमा राख्छु।
ए बाहिर आएको त दिदी, खै जोड्नु त
त्यो त्यस्तै हो आलु।
बाहिर आएको थियो।
होइन भयो त बाहिरै आएको त। ए भयो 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 भयो, बन्यो बन्यो, खुसी अब हजुर।
ए दिदी यो निकालेर यो हाल्यो भने हुन्छ।
बन्यो गाइस। अब चाहिँ ल हेर जेन भाइ हेर सानोमा कति क्युट थियो,
यो यसरी मलाई उइ दिदी मलाई थाहा भएन नि, यो निकालेर अनि यो हाल्यो भने अट्छ।
अब बिग्रियो भने पिटी खाइस् फेरि। एलेक्स नगर नि त्यस्तो, होइन कि नजिक नजिक, यो खेल्ने कुरै होइन नि हेलो, यो खेल्ने चिज होइन कि। ऊ फुट्यो भने अहिले मैले कुट्छु गाई, चाहिँ खेल्ने कुरै होइन। एलेक्सलाई चाहिँ यो भेनाजुले कराउनु है, अब ऊ अब भेनाजु जिस्काउनु थाल्नु भइसक्यो एलेक्सलाई चाहिँ।
यता
यो चाहिँ खेल्ने कुरा होइन। ल हेर ल हेर, यहाँ बच्चा बोकेर मान्छे जिस्काउने। ल हेर ल हेर ल हेर, अर्को चाहिँ फेरि बाबासँग खेतमा बदमास।
यसरी हो दिदी।
जा।
के भयो अब त मिक्सचर फेरि? एलेक्स यो के यो मिक्सचर खेलाउने कुरा होइन के, बुझ्यौ नि? यो खेल्ने कुरा होइन के सानो। यसले त हेर्नु न गाइस, यो देख्यो भने यहीँ थिचेछ, यो देख्यो भने यहीँ थिचेछ, यहाँ घरि यहाँ थिचेछ, घरि यहाँ थिचेछ, खेल्ने कुरा होइन। अब एकचोटि भनेपछि मान्ने कि नमान्ने?
फेरि ल होइन के आलु, यो खेल्ने कुरा होइन के यो के भयो अरे?
लाइट बलेर।
केही हुन्न, लाइट नबलेर।
दिदी।
बोल्दा बोल्दै चाहिँ क्यामेरा अफ भयो आफै। एलेक्सले यो मिसिनलाई यति गरे यतिसम्म, ओहो पख म लुकाइदिन्छु अनि त्यसपछि त बल्ल खान्छस्।
दिदी, के आयो?
हो ल हेर्नु, अब यो तलको के हो भन्छ, अहिले एकछिनपछि यो के हो भन्छ।
पाउँ।
ओहो प्रिपेयर ए प्रेस सोधेको सोधै सोधेको सोधै हो यालुले चाहिँ मलाई।
केही छैन।
अनि बेबी चाहिँ यहाँ छिन्।
छोड न छोरो, छोड न, छोड न हात, हात छोड न छाने, जान्छु कि म, हात छोड न,
हेर न, छोडले बाबालाई, बाबा जाने रे, छोड्नुहोस् रे।
हात छोड न, छोड्छस् हात छोड न छोरो, हात जान्छु, जान्छु
नछोड।
नाटक छोडिदिनु पऱ्यो नि त, छोडिदियो भने चाहिँ ल।
छोड्दिस्। समाउनु छोरोलाई, समाउ, समाउनु, समाउ,
अब झन् समात्दैन, उसलाई समात्नु मनै लागेन। अब त मलाई मनै लागेन बाबा तपाईँलाई समात्न त समात्न नै भयो।
जान्छु ल, छोड न, छोड न जाने, छोड,
हेर्नु न बेबीले उसले छोड्न खोजिरहेको छ, बाबाले चाहिँ समातेको समातिसक्यो।
छोड न जाने, छोड, होइन छोड भन्दा नि नछोड्ने, हेर न, छोड न,
छोड्नु तपाईँको त बुढी आमालाई।
छोड न। आमा एलेक्स बा छोराले छोडेन मलाई तिमीले छोडाउने,
सो गाइस, चाहिँ यिनीहरू चाहिँ छोड्ने यताउति गर्ने गरिरहेको छन्।
तिमीले मलाई छोडाउने। ल तिमीले समाउ, समाउ, हात ल्याउ न।
यसो कस्तो गर्छ हाँसेर
ए छोड न यार, दुइटै छोड न यार, एलेक्स छोड न।
मस्केका दुवैजना। सो गाइस, आजको लागि चाहिँ भ्लग यति नै छ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। So thanks for watching our video.
आऊ।
Bye bye.